तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। यदि तपाई हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आजको भिडियोमा हामी हस्तलेखाको आधारमा तपाईको अरेन्ज म्यारिज हुन्छ या लभ म्यारिज हुन्छ भन्ने बारेमा छलफल गर्दैछौँ। जान्नको लागि कृपया स्किप नगरिकन हेर्नुहोला। हाम्रा हस्तलेखामा कोरिएका दर्शाहरूको आधारमा हामीहरूले भूत, वर्तमान र भविष्यको बारेमा यकिन गर्न सकिन्छ। हाम्रा हातमा भावीले लेखिदिएका कुराहरू हामीले मेटेर मेट्न सकिँदैन। जुनसुकै हालतमा पनि हामीहरूले भोग्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, सर्वप्रथम त हामीले अरेन्ज म्यारिज गर्ने योग भएका व्यक्तिको बारेमा कुरा गर्दैछौँ। आफ्नो अरेन्ज म्यारिज हुन्छ कि लभ म्यारिज हुन्छ बुझ्नको लागि पुरुषले दायाँ हात र महिलाले बायाँ हात हेर्नुपर्ने हुन्छ। हाम्रो हातको कान्छी औँलाको तल एउटा तिर्सिएको रेखा हुन्छ, जसलाई विवाह रेखा भनिन्छ, जुन रेखालाई चित्रमा निलो रङले देखाइएको छ। यदि तपाईको हातमा यो रेखा छोटो र तल फर्किएको छ भने तपाईको अरेन्ज म्यारिज अर्थात् मागी विवाह हुने योग रहेको छ। तपाई र तपाईको जीवनसाथीको सम्बन्ध पनि सुमधुर रहन्छ। विवाहपछि मनज्ञ धन आर्जन हुन्छ। ध्यान दिनुहोला साथीहरू, यदि तपाईको हस्तरेखा चित्रमा देखाइएको जस्तै सानो र माथि फर्किएको छ भने तपाईको अरेन्ज म्यारिज अर्थात् मागी विवाह नै हुनेछ। तर यो सम्बन्ध लामो समयसम्म टिक्न सक्दैन। जीवनसाथीसँग द्वन्द्व झगडाको स्थिति देखा पर्छ। हातको विवाह रेखा लामो र तल फर्किएको छ भने तपाईको भागी अर्थात् लभ म्यारिज हुने योग रहेको छ। यस्तो चिन्ह भएका व्यक्तिहरू अत्यन्तै भावनात्मक हुन्छन्। यिनीहरू मायामा फँसिहाल्छन्। यस्तो चिन्ह भएका मानिसहरूको वैवाहिक सम्बन्ध पनि सुखद रहन्छ। विवाह अघि धन कमाउन नसके तापनि विवाहपछि उनीहरूले मनज्ञ आम्दानी गर्न सक्छन्। ध्यान दिनुहोस् साथीहरू, यदि चित्रमा देखाइए जस्तै तपाईको विवाह रेखा लामो छ र माथि फर्किएको छ भने तपाईको पनि लभ म्यारिज अर्थात् भागी विवाह हुने योग रहेको छ। तर वैवाहिक सम्बन्ध भने सुमधुर रहन सक्दैन। यस्तो रेखा हुनेहरूको श्रीमान श्रीमतीबीच मनमुटाव भई छोडपत्र हुने गर्दछ। दर्शकवृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक सामग्रीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।